साथीहरू, आजको यस भिडियोको पहिलो खण्डमा कानूनका स्रोतहरू, लोकतन्त्र, मानवाधिकार, आवधिक निर्वाचन र बालिग मताधिकारबाट प्रश्नहरू रहनेछन् भने भिडियोको दोस्रो खण्डमा चाहिँ धर्म, संस्कृति र जातजातिबाट सोध्न सक्ने सम्भाव्य प्रश्नहरू छलफल गर्नेछु। कृपया भिडियो अन्तिम समयसम्म हेर्ने प्रयास गर्नुहोला र यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिन पनि सक्नुहुनेछ। ल, अब ढिलो नगरी सुरु गरौँ आजको विषयवस्तु। पहिलो प्रश्नमा सोधिएको छ, कानुनको प्राथमिक स्रोतमा तलका मध्ये कुन पर्छ भनिएको छ है त। अप्सनहरू रहेका छन् विदेशी अदालतका निर्णयहरू, ऐतिहासिक दस्तावेजहरू, विधायन र विज्ञका लेख रचनाहरू। प्राथमिक स्रोत हैन, प्राइमरी सोर्समा चाहिँ कुन चाहिँ पर्छ त होला साथीहरू? हेर्नुहोस् त, यसको सही जवाफ रहेको छ अप्सन सी है त, विधायन। प्राइमरी सोर्स भनेको विधायन हो। विधायन भनेको चाहिँ व्यवस्थापिका अथवा हैन संसदमा चाहिँ जुन जनप्रतिनिधिले कानुन बनाउँछन् त्यो चाहिँ प्रमुख प्राथमिक स्रोत हो है त। अनि यो विदेशी अदालतका निर्णयहरू, ऐतिहासिक हैन दस्तावेजहरू, विज्ञका लेख रचनाहरू यो चाहिँ माध्यमिक स्रोत भन्नाले सेकेन्डरी सोर्समा पर्छ। अनि त्यसैगरी प्राथमिक स्रोतमा पर्ने विधायन बाहेक अन्य चाहिँ नजिर भयो, अनि प्रथा हैन, अन्तर्राष्ट्रिय सन्धि सम्झौता, यिनीहरू चाहिँ प्राथमिक स्रोतमा पर्छ है त साथीहरू। ल, अब अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 2 मा रहेको छ, तलका मध्ये कुन सही छ भनिएको छ। सही पत्ता लगाउनु पर्नेछ हामीले। शासितहरूको सम्मतिमा सञ्चालित शासन लोकतन्त्र हो भनिएको छ है त। शासित भनेको को हो त भन्दाखेरि शासित भनेको जनता हो हैन। जनताको सम्मतिमा, उनीहरूको सहमतिमा सञ्चालित शासनको त लोकतन्त्र हो, एकदमै ठिक हो हैन। शासकले होइन कि शासितहरूको हैन सम्मतिमा सञ्चालित शासन लोकतन्त्र हो, ठिक छ। लोकतन्त्रमा नागरिकमा रहेको सार्वभौम सत्ता निर्वाचनद्वारा जनप्रतिनिधि मार्फत कार्यकारी संस्थामा हस्तान्तरण गरिन्छ। अब यो के भन्न खोजेको भन्दाखेरि जुन सार्वभौम सत्ता अथवा राजकीय सत्ताको अधिकार हुन्छ त्यो चाहिँ लोकतन्त्रमा के हुन्छ भन्दाखेरि नागरिकमा रहन्छ है त, नागरिकमा रहन्छ। नेपालको संविधानले पनि सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित भनेको छ। त्यो चाहिँ नेपाली जनताले कसरी हस्तान्तरण गर्छन् त हैन नेपाल सरकारलाई भन्दाखेरि निर्वाचन हुन्छ, आवधिक निर्वाचन हुन्छ पाँच पाँच वर्षमा। त्यसमा उठ्ने उम्मेदवारहरू जनप्रतिनिधिहरू उठ्छन् हैन, उनीहरूले जित्छन् र उनीहरू मार्फत चाहिँ अनि कार्यकारी संस्था भनेको नेपाल सरकार हैन, नेपाल सरकार अन्तर्गतका मन्त्रालयहरू, तिनीहरूमा चाहिँ के हुन्छ त हस्तान्तरण हुन्छन् र त्यसबाट शासन सञ्चालन हुन्छ हैन। मन्त्री, प्रधानमन्त्री हैन, अन्य राजनीतिक नेतृत्वहरूले हैन त्यसमा चाहिँ के गर्छन् त पछि शासन सञ्चालन गर्छन् है त। यो एकदमै ठिक छ। संविधानवादको अनुसरण गरी लोकतन्त्रको विशेषता हो, यो पनि ठिक छ है त। किनकि लोकतन्त्रमा संविधानवाद हैन, संवैधानिक सर्वोच्चता हुन्छ, कानुनको शासन हुन्छ, सीमित सरकार हुन्छ, त्यही भएर यो पनि सही छ। भनेपछि माथिको तीनवटै अप्सनहरू सही रहेका छन्। Option D is the correct answer, माथिका सबै सही छन् है त। ल, अब अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 3 मा सोधिएको छ, पहिलो हुने निर्वाचित हुने हैन, एफपिटिपी भन्छ यसलाई छोटकरीमा, यो भनेको फर्स्ट पोस्ट the past भन्छ यसलाई। पहिलो हुने निर्वाचित हुने विधि तलका मध्ये कुन निर्वाचन प्रणाली अन्तर्गत पर्दछ भनिएको छ हैन। यो भनेको प्रत्यक्ष निर्वाचन भनेको प्रत्यक्षबाट जितेर आउँछन् नि सांसदहरू, त्यो चाहिँ कुन विधि अन्तर्गत पर्छ भनिएको छ है त। अब बहुमतीय प्रणाली हो कि हैन, समानुपातिक प्रतिनिधित्व प्रणाली हो कि एकल संक्रमणीय मत प्रणाली हो अथवा माथिको कुनै पनि होइन भनिएको छ है त। ल, अब यसलाई हेरौँ है त साथीहरू। यो चाहिँ यसको सही जवाफ चाहिँ अप्सन ए हो है त, बहुमतीय प्रणाली है त। बहुमतीय प्रणाली अन्तर्गत चाहिँ के हो त एफपिटिपी पर्छ, पहिलो हुने निर्वाचित हुने अथवा प्रत्यक्ष निर्वाचन पर्छ है त। अब यहाँ भएको यो एकल संक्रमणीय मत प्रणाली भनेको चाहिँ यो समानुपातिक प्रतिनिधित्व प्रणालीको एउटा प्रकार हो है त। यो अन्तर्गत चाहिँ समानुपातिक प्रतिनिधित्व प्रणाली अन्तर्गत चाहिँ एकल संक्रमणीय मत प्रणाली र सूची समानुपातिक प्रतिनिधित्व प्रणाली भनेर दुई प्रकारको हुन्छ। यो अन्तर्गत नै यो पर्ने भएको भएर यो चाहिँ हुँदैन, अनि माथिको कुनै पनि त हुँदै भएन। भनेपछि यसको सही जवाफ चाहिँ अप्सन ए रहेको छ, बहुमतीय प्रणाली है त। ल, अब अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 4 मा रहेको छ, स्पष्ट कानुनी व्यवस्था हैन नभएको विषयको मुद्दामा अदालतले आवश्यक व्याख्यासहित फैसला गरी प्रतिपादन गरेको सिद्धान्तलाई के भनिन्छ भनिएको छ। यो चाहिँ के भन्न खोजेको भन्दाखेरि कानुनमा कुनै पनि स्पष्ट व्यवस्था नै भएन हैन, त्यस्तो मुद्दा आयो जसमा चाहिँ कानुनमा स्पष्ट व्यवस्था नै छैन भनेपछि अब उनीहरूले के गर्छ हैन, प्राकृतिक न्यायको सिद्धान्त हैन, न्यायाधीशहरूले के गर्छ प्राकृतिक न्यायको सिद्धान्त, अनि त्यसपछि हैन सामाजिक न्याय, न्याय हैन, न्याय कसले पाउनुपर्ने हो त त्यो कुरालाई मध्यनजर गरेर चाहिँ एउटा फैसला गर्छन् हैन।
त्यो फैसला गरी त्यो प्रतिपादन गरेको सिद्धान्तलाई चाहिँ के भनिन्छ भनिएको छ। अब उत्प्रेषण हो अथवा प्रतिषेध हो, नजिर अथवा पूर्ण इजलासको फैसला, कुन चाहिँ होला साथीहरू? हजुरहरूले गेस गर्नुहोला। यसको सही जवाफ रहेको छ अप्सन सी है त, नजिर भन्छ है त। नजिर भनेको चाहिँ हालसम्म कानुनमा चाहिँ त्यो मुद्दाको विषयमा कुनै पनि फैसला अथवा त्यो व्यवस्था छैन, तर कुनै न कुनै फैसला गर्नु नै पर्छ हैन, अदालतमा छ, अदालतमा भनेपछि त्यस्तो अवस्थामा चाहिँ न्यायाधीशहरूले हैन कानुन उनीहरूले फैसला गर्छन् हैन। त्यसलाई चाहिँ न्यायाधीश निर्मित कानुन पनि भनिन्छ, नजिरलाई न्यायाधीश निर्मित कानुन पनि भनिन्छ। त्यही भएर यसको सही जवाफ चाहिँ नजिर हो है त। नजिर यस्तै खालको फेरि अर्को मुद्दा आयो भने चाहिँ यही जुन अहिलेको यो मुद्दामा जुन फैसला गरेको छ त्यसलाई आधार बनाएर भविष्यका हैन मुद्दाहरूमा चाहिँ फैसला गरिन्छ है त। ल, नजिर भनेको त्यो भयो। भनेपछि यहाँनिर अरू उत्प्रेषण, प्रतिषेध र पूर्ण इजलास पनि यो बुझ्नुपर्ने हुन्छ साथीहरू हामीहरूले। अब उत्प्रेषण भनेको चाहिँ के हो त भन्दाखेरि हैन, कुनै निकायले कार्य सम्पादन गर्ने क्रममा चाहिँ गैरकानुनी निर्णय गर्यो भने त्यसलाई बदर गर्न जारी गर्ने रिट हो है त। यो चाहिँ अदालतले हैन, सर्वोच्च अदालतले जारी गर्छ। त्यसैगरी प्रतिषेध भनेको चाहिँ कुनै निकायले अधिकार क्षेत्रभन्दा बढी अधिकार हैन प्रयोग गरी कुनै काम गर्न लागेमा त्यस्तो नगर्नु भनी दिने आदेश चाहिँ प्रतिषेध हो है त। त्यस्तो नगर्नु भनी आदेश दिन्छ हैन, प्रतिषेध हो। र यो पूर्ण इजलास भनेको चाहिँ के हो त साथीहरू भन्दाखेरि पूर्ण इजलास चाहिँ सर्वोच्च अदालतमा हुने एक प्रकारको इजलास हो। यसमा चाहिँ तीनजना है त, तीनजना न्यायाधीश संलग्न हुन्छन्। पूर्ण इजलासमा चाहिँ तीनजना न्यायाधीश संलग्न हुन्छन् है त। ल, यति थप कुरा जानिसकेपछि अब अर्को प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 5 मा रहेको छ। प्रश्न नम्बर 5 मा नेपालको वर्तमान संविधानले प्रतिनिधि सभा हैन र राष्ट्रिय के अरे प्रदेश सभाको निर्वाचनमा कुन प्रकारको निर्वाचन प्रणालीको व्यवस्था गरेको छ भनिएको छ है त। अब पहिलो हुने निर्वाचित प्रणाली हो कि समानुपातिक प्रणाली हो अथवा ए र बी दुवै हो अथवा माथिको कुनै पनि होइन, के होला त साथीहरू भन्दाखेरि के हुन्छ त भन्दाखेरि पहिलो हुने निर्वाचित हुने प्रणाली अथवा एफपिटिपी हैन, सुरुमा पनि हामीले डिस्कस गऱ्यौँ, यो चाहिँ हुन्छ नै हैन, यो हुन्छ किनकि हैन 165 निर्वाचन क्षेत्र छन्, 165बाट 165 निर्वाचन क्षेत्रबाट चाहिँ 165 जना चाहिँ निर्वाचित भएर आउँछन्, यो हुने नै भयो। समानुपातिक पनि हामी कहाँ छ हैन, 110 सदस्य हुन्छन् भनेपछि यो ए र बी दुवै हो है त। यसको सही जवाफ अप्सन सी ए र बी दुवै हो। ल, अब अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 6 मा तलका मध्ये कुन भनाइ गलत रहेको छ? गलत भनाइ चाहिँ पत्ता लगाउनु पर्नेछ। अब यो चाहिँ मानव अधिकार खण्डबाट सोधिएको प्रश्न हो है त। गलत भनाइ म्याग्ना कार्टालाई हैन, म्याग्ना कार्टालाई जुन 1215 जुन 15 मा हैन जारी भएको थियो, म्याग्ना कार्टालाई मानव अधिकार सम्बन्धमा सबैभन्दा जेठो दस्तावेज मानिन्छ। एकदमै ठिक छ। सन् 1679 मा हैन, 1679 मा बन्दी प्रत्यक्षीकरण ऐन बनाई कानुन अनुसार बाहेक कसैलाई पनि थुनामा राख्न नहुने व्यवस्था गरिएको हो। यो पनि ठिक छ है, यो पनि ठिक छ। मानव अधिकारको फ्रान्सेली घोषणापत्र सन् 1789 मा हैन जारी भएको, यो पनि ठिक छ। सन् 1948 डिसेम्बर 20 मा मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र जारी भएको थियो। यहाँ चाहिँ हेर्नुहोस् साथीहरू, यो 20 चाहिँ होइन है, यो डिसेम्बर 10 मा चाहिँ मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र जारी गरेको भएर यो चाहिँ गलत भयो हैन। 20 को ठाउँमा चाहिँ 10 हुनुपर्नेमा, किनकि डिसेम्बर 10 लाई मानव अधिकार दिवसको रूपमा मनाउने गरेको छ हैन, अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको रूपमा मनाउने गरेको छ। यो चाहिँ युएनओको पहलमा हैन, संयुक्त राष्ट्रसङ्घको पहलमा सन् 1948 डिसेम्बर 10 का दिन मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र जारी भएको थियो। यसको सही जवाफ रहेको छ अप्सन डी है त। गलत चाहिँ अप्सन डी रहेको छ, त्यही भएर यो डिसेम्बर 10 हुनुपर्ने हो है त। ल, अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 7 मा रहेको छ। प्रश्न नम्बर 7 मा मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948 मा हैन कतिवटा धारा रहेका छन् त, कतिवटा रहेका छन् त, त्यो हेर्न खोजेको है त। ल, अब कति रहेका छन् त साथीहरू भन्दाखेरि यसको सही जवाफ रहेको छ अप्सन सी है त, 30 वटा धारा रहेका छन् है त। मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948 मा 30 वटा धारा रहेका छन्। यो मानव अधिकारको विश्वव्यापी घोषणापत्र कसले बनाएको त भन्दाखेरि जुन संयुक्त राष्ट्र सङ्घको आर्थिक तथा सामाजिक परिषदले तयार पारेको है त, आर्थिक तथा सामाजिक परिषदले तयार पारेको। ल, प्रश्न नम्बर 8 हेरौँ। नेपालको संविधानमा महिलाको हक सम्बन्धी व्यवस्था धारा कतिमा रहेको छ? अब हेरौँ है साथीहरू, धारा 28 हो त? होइन है। धारा 28 मा के छ? गोपनीयताको हक छ, यो हुने कुरा भएन। धारा 35 हो त? होइन। धारा 35 मा के रहेको छ? स्वास्थ्यको हक रहेको छ हैन। धारा 36 मा के रहेको छ त? खाद्य सम्बन्धी हक रहेको छ। भनेपछि यसको सही जवाफ अप्सन डी हैन, धारा 38 मा हैन महिलाको हक सम्बन्धी व्यवस्था रहेको छ है त। ल, अब प्रश्न नम्बर 9 तर्फ लागौँ।
संयुक्त राष्ट्रसङ्घद्वारा कुन वर्षलाई अन्तर्राष्ट्रिय मानवाधिकार वर्षका रूपमा मनाइयो भनिएको छ है त। युएनओले मनाएको वर्ष चाहिँ कुन हो त साथीहरू? यसको सही जवाफ अप्सन बी है त, 1968। 1968मा चाहिँ युएनओले अन्तर्राष्ट्रिय मानवाधिकार वर्षका रूपमा मनाएको थियो है त। ल, प्रश्न नम्बर 10, हाल राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्षसहित कति सदस्य रहने व्यवस्था छ? हैन, राष्ट्रिय मानवाधिकार आयोगमा चाहिँ यहाँ मा हुनुपर्ने हो, यो का भएछ। र हाल राष्ट्रिय मानवाधिकार आयोगमा चाहिँ अध्यक्षसहित कति सदस्य रहने व्यवस्था छ त भन्दाखेरि यसको सही जवाफ हो अध्यक्षसहित 5 सदस्य रहने व्यवस्था छ है त। 10 को option B is the correct answer, 5 सदस्य रहन्छन् है त। ल, अब प्रश्न नम्बर 11 मा लाग्दै गर्दा धर्म, संस्कृति र जात जातिबाट केही प्रश्नहरू हेरौँ। प्रश्न नम्बर 11 सुरु गर्नुभन्दा अगाडि साथीहरू, हजुरहरूलाई कस्तो लाग्दैछ भिडियो? यदि उपयोगी लाग्दैछ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, आफ्नो प्रतिक्रिया कमेन्टमा राख्न सक्नुहुनेछ। यस्तै उपयोगी कन्टेन्टहरू म लिएर आउनेछु। ल, फेरि प्रश्न नम्बर 11 हेरौँ है त। नेपालमा छुवाछुत प्रथा अन्त्यको घोषणा कहिले गरियो? छुवाछुत प्रथा अन्त्यको घोषणा कहिले गरियो? यहाँ मितिहरू रहेका छन्। 2057 साल साउन 2 गते है त। यो मिति पनि हामीलाई आवश्यक पर्छ। किन आवश्यक पर्छ भन्दाखेरि 2057 साल साउन 2 गते कमैया प्रथाको अन्त्य भएको थियो, अन्त्यको घोषणा गरिएको थियो हैन। कमैया प्रथाको अन्त्य घोषणा गरिएको मिति चाहिँ यो हो। 2065 भाद्र 21, यो मिति पनि महत्त्वपूर्ण छ। यो किन महत्त्वपूर्ण छ भन्दाखेरि यो हलिया प्रथाको अन्त्यको घोषणा गरिएको है त। अनि त्यसै गरी 2070 साल असार 13 गते, यो पनि महत्त्वपूर्ण छ। यो पनि कमलरी प्रथा अन्त्यको घोषणा गरिएको थियो भनेपछि यसको सही जवाफ अप्सन सी हैन, अप्सन सी 2063 साल जेठ 21 गते चाहिँ नेपालमा छुवाछुत तथा छुवाछुत प्रथाको अन्त्यको घोषणा गरिएको थियो। त्यही भएर जेठ 21लाई कुन दिवसको रूपमा मनाइन्छ त साथीहरू? जेठ 21लाई हैन जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवसको रूपमा मनाउने गरिन्छ है त। ल, अब यति जानिसकेपछि प्रश्न नम्बर 12 हेरौँ। छाउपडी प्रथाको मुख्य केन्द्रबिन्दु कुन जिल्लालाई मानिन्छ भनिएको छ। अप्सनहरू अछाम, डोटी, बाजुरा, बझाङ। अब यी तीनवटै जिल्लामा छाउपडी प्रथा मानिने गरेको भए तापनि मुख्य यसको केन्द्रबिन्दु चाहिँ अछामलाई मानिन्छ है त। Option A is the correct answer. ल, प्रश्न नम्बर 13 हेरौँ। कुन जातिको विवाहमा सिन्दुर प्रथा छैन? सिन्दुर प्रथा नभएको जाति कुन हो त? अब छन्त्यालमा के हो त साथीहरू? छन्त्यालमा लतार्ने विवाह प्रचलित छ छन्त्यालमा। अनि चेपाङमा के हो त? चेपाङमा 3 पटक बेहुला बेहुलीको हैन टाउको ठोक्काएर विवाह गर्ने चलन छ। थामीमा के छ? थामीमा पनि बेहुला र बेहुलीको टाउको चाहिँ 6 पटक, 3 पटक चाहिँ चेपाङमा, थामीमा चाहिँ 6 पटक ठोक्काएर विवाह गर्ने प्रचलन छ। भनेपछि यसको सही जवाफ चाहिँ अप्सन बी हो है त। तामाङमा चाहिँ तामाङ जातिमा चाहिँ सिन्दुर प्रथा रहेको छैन है त, सिन्दुर प्रथा छैन। ल, प्रश्न नम्बर 14 मा जाउँ। राष्ट्रिय जातीय सङ्ग्रहालय कहाँ रहेको छ भन्ने प्रश्न हो हैन, राष्ट्रिय जातीय सङ्ग्रहालय है त। ल, अब भीमेश्वर दोलखा, भीमेश्वर दोलखामा चाहिँ के रहेको छ त साथीहरू? थामी सङ्ग्रहालय रहेको छ भनेपछि यो भएन है त। अनि भृकुटी मण्डप काठमाडौँमा राष्ट्रिय जनजाति सङ्ग्रहालय रहेको छ हैन, त्यो पनि भएन। बछौली चितवनमा चाहिँ थारू सङ्ग्रहालय रहेको छ भनेपछि राष्ट्रिय जातीय सङ्ग्रहालय चाहिँ हाम्रो अप्सन डी हैन किर्तिपुरमा चाहिँ रहेको छ। Option D is the correct answer है त, option D is the correct answer. ल, अब प्रश्न नम्बर 15 तर्फ लागौँ। प्रश्न नम्बर 15 मा रहेको छ, नेपाल धर्मनिरपेक्ष राष्ट्र कहिले घोषित भएको हो? नेपाल धर्मनिरपेक्ष राष्ट्र घोषित भएको मिति सोधेको छ है त। यसको सही जवाफ रहेको छ अप्सन ए है त। अप्सन ए 2063 साल जेठ 4 गते चाहिँ नेपाललाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गरिएको थियो। विश्वको कतिौँ धर्मनिरपेक्ष राष्ट्र हो त नेपाल? सोह्रौँ हैन, सोह्रौँ धर्मनिरपेक्ष राष्ट्र हो है त। यो ख्याल गर्नुहोला। त्यस्तै अर्को प्रश्न हेरौँ। वेदका हैन, वेदका 6वटा अङ्ग हुन्छन्, त्यसमा चाहिँ तलको कुन पर्दैन भनिएको छ। यो चारवटा मध्ये कुन चाहिँ पर्दैन होला त साथीहरू? अब शिक्षा यो पर्छ, शिक्षा पर्छ, छन्द पनि पर्छ, व्याकरण पनि पर्छ। अब यो तिनटा आइसक्यो। अब अरू बाँकी तिनटा चाहिँ के हो त साथीहरू? एउटा निरुक्त हो, एउटा ज्योतिष हो र अर्को कल्प हो। भनेपछि साहित्य चाहिँ होइन है त, साहित्य चाहिँ पर्दैन। त्यसैले option D is the correct answer. वेदका 6वटा अङ्गमा साहित्य चाहिँ पर्दैन। ल, प्रश्न नम्बर 17 हेरौँ। रामायणको पहिलो काण्ड कुन हो? यहाँ पहलो भएर रहेछ, यो चाहिँ हैन पहिलो काण्ड हो। रामायणको पहिलो काण्ड चाहिँ कुन हो त साथीहरू? अब यो उत्तरकाण्ड चाहिँ रामायणको अन्तिम काण्ड हो हैन, भनेपछि यसको पहिलो काण्ड चाहिँ, रामायणको पहिलो काण्ड चाहिँ बालकाण्ड हो है त। Option B is the correct answer, Balkand है त। ल, अब अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 18, दिएका मध्ये कुन सही रहेको छ? सही पत्ता लगाउनु पर्ने छ हामीले।
अब यहाँ कलियुगको प्रारम्भ राजा परीक्षितका पालादेखि भएको हो, एकदमै सही हैन। सङ्गीतको उत्पत्ति ऋग्वेदबाट भएको भनिएको छ। ऋग्वेदबाट हो त साथीहरू? होइन है, ऋग्वेदबाट होइन। यो केबाट हो त? सामवेदबाट हो है त। सामवेदबाट चाहिँ सङ्गीतको उत्पत्ति भएको हो। राजा जनकको वास्तविक नाम कुशध्वज हो भनिएको छ। कुशध्वज होइन है त, शिरध्वज हो। यो कुशध्वज चाहिँ राजा जनकका भाइको नाम हो है त, त्यही भएर शिरध्वज यो पनि गलत भयो। भगवान रामचन्द्रका गुरु सान्दीपनी हुन्। सान्दीपनी हुन् त? होइनन् है त। सान्दीपनी चाहिँ श्रीकृष्णका गुरु हुन्। श्रीकृष्णका गुरु चाहिँ सान्दीपनी हुन्। भनेपछि भगवान रामचन्द्रका गुरु चाहिँ को हुन् त? विश्वामित्र हुन् है त। विश्वामित्र चाहिँ भगवान रामचन्द्रका गुरु हुन् भनेपछि यसको सही जवाफ अप्सन ए हैन, कलियुगको प्रारम्भ राजा परीक्षितका पालादेखि भएको हो। ल प्रश्न नम्बर 19 हेरौँ। बौद्ध धर्ममा पहेँलो रङले केलाई जनाउँछ? यो एकदमै सोधिराखेको हुन्छ यो प्रश्न चाहिँ। अब यो चारवटा अप्सनहरू हेरौँ है साथीहरू। अब बुद्धको शरीर हैन, बुद्धको शरीरलाई चाहिँ निलो रङले जनाइन्छ है। निलो रङले चाहिँ बुद्धको शरीरलाई जनाउँछ। बुद्धको रगत रातो रङले जनाउँछ। अनि बुद्धको अन्तस्करण कलेजी रङले जनाउँछ। भनेको बुद्धको अस्थि धातु चाहिँ पहेँलो रङले जनाउँछ है त। Option D is the correct answer. बुद्धको अस्थि धातु बौद्ध धर्ममा पहेँलो रङले जनाउँछ। ल आजको अन्तिम प्रश्न, इस्लाम धर्ममा जकात है त, जकात भन्नाले केलाई जनाउँछ? अब तीर्थ, उपवास, दान र प्रार्थना मध्ये एउटा सही जवाफ हामीले पत्ता लगाउनु पर्ने हुन्छ। अब हेरौँ है साथीहरू, अब तीर्थलाई के भनिन्छ त साथीहरू? इस्लाम धर्ममा हज भनिन्छ है त, हज भनिन्छ। उपवास चाहिँ सौम भनिन्छ हैन, उपवास चाहिँ। अनि त्यसपछि प्रार्थनालाई चाहिँ सला भनिन्छ, प्रार्थनालाई चाहिँ सला भनिन्छ भने यसको सही जवाफ जकात भनेको चाहिँ दान हो है त, जकात चाहिँ दान भनिन्छ। ल साथीहरू, आजको प्रश्नहरू सकिएको छ। हजुरहरूलाई कस्तो लाग्यो भिडियो? यदि उपयोगी लाग्यो भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो सेयर गर्नुहोला। यस्तै फेरि अर्को सेट हैन 13 लिएर फेरि उपस्थित हुनेछु। तबसम्मको लागि बिदा चाहन्छु। हस्त, नमस्ते।